अच्छा उसले यस ल
म भयो।
निक्ले जाने। ल ल, नेक्स्ट सन्डे खेल्छौ भने ग्रुपमा हाला गर, म बुक गरिदिन्छु। सरको पनि भरोसा छैन नेक्स्ट सन्डे।
कसको?
हजुरको नेक्स्ट सन्डे हुनुहुन्छ नि?
म त खेल्छु नि। म त कहाँ जान्छु कि जानु, अहिले कहाँ कागजै आइन योपालि।
पिकनिक जाने?
जाने।
म र जन सर त हामी पिकनिक जान्छु भने।
गोर्खाको
अँ,
साइनमा त पहिला नि जानुभएको त गोर्खाको।
हामी त्यो स्पोर्टको लागि होइन क्या, हामीलाई फन पनि चाहियो नि त।
त त्यहाँ छ त स्विमिङ पुल छैन, ऊ छ पुल त छ, लेकिन स्विमिङ पुल छैन।
कति हो बाहिरकोलाई
अँ,
पिकनिकमा?
बाहिरभित्र सबैलाई 1800।
एकजनाको 1800?
अँ, मतलब मेम्बर फिस 1000 र पिकनिकको 800।
800।
म त अहिले पिकनिकमै मेम्बर बनाइन्छ म त।
अँ
पर्मानेन्ट नै एभ्री साल रिन्यू हो।
है, अँ, हर साल पिकनिक हो। गएको साल त दुइटा पिकनिक भयो, त्यो डबल भयो।
होइन, योपालि मेम्बर भएकोलाई पनि फेरि अर्को पालि पनि फेरि पुनः दिनुपर्छ 1000 रुपियाँ।
अँ, मतलब हामीले हर साल दिन्छौँ क्या त्यो फुटबलको डोनेसन क्या, फुटबलको त्यहाँबाट स्कुल मिट हुन्छ के के को त्यो।
फेरि पिकनिकमा फन्ड रेज गर्छ तिमीहरू।
अँ, फन्ड रेज हुन्छ। अँ,
गयो है त्यो मान्छे।
जाने पनि जाऊँ।
जान्ने, मेरो बिहा छ गुवाहाटीमा।
बिहा छ भने बिहा भाइ पनि गएको थियो कतैबाट त
कहाँ?
पिकनिकमा।
हो, मेरो साथीको छोरीको बिहा छ, सन्डे सन्डे तर सटरडे जान्छु म।
होइन, फ्री भयो भने।
पिकनिकमा मलाई बोर पनि हुन्छ म पिकनिकमा।
अँ,
सबै अब कोही बिहा खाने के खाने सुरु हुन्छ आफ्नो आफ्नो त्यहाँबाट।
मलाई त खालि त्यो फन्ड राइसको लागि हो।
घुम्नुको लागि ठिक छ, तर कहिले घुम्नु शनिबार त जान्छु।
कतिजना थियौँ हामी?
आज।
हामी टोटल कतिजना थियौँ? मेरो र अभिको 300 नि, जनु र 600, 7 8 9।
कति हो ग्राउन्डको?
ग्राउन्डको 1400।
नक्सेमा 8 घन्टा 800 रुपियाँ रहेछ त।
नक्सैमा त अब।
डिस्काउन्ट गर्नु भन्ने यहाँ पनि आएको।
यो नेक्स्ट सन्डे म आउन्न है।
किन सर, के काम छ?
होइन होइन, हजुर दुईजनै हुनु न।
होइन, त्यस्तो पनि म टिम मिलाइदिन्छु नि त। सुनिल यस्तो हो कि सर, सुनिलले यहाँ गेम खेलान्छ, उसको साथीहरूलाई लिएर आएर।
नै नै भयो। अँ ओ सुनिल हुन्छ?
अँ, त सुनिलले आफ्नो टिम लिएर आएछ भने हजुरलाई त्यसमै जोइन गराइदिन्छु।
अँ हुन्छ
तर त्यही आनु जानुमा अलिक प्रब्लम होला जस्तै छ।
हुन्छ, म गाडीमा
अब सुरेश आयो भने त पर्दैन।
अँ नै 50-50 गरेर हान्छु नि ट्याक्सीमा, 50 रुपियाँ जाँदाखेरि 50।
अँ अँ, त्यो पनि हुन्छ। अँ, त्यही मैले त्यही सोचेको छु कि अगर हजुर नेक्स्ट सन्डे हामी खेल्यो, हजुर अफ भयो भने चाहिँ हामी उता गयो भने हजुर अफ हुनुहुन्छ, सुनिल हुन्छ, सुनिलले टिम बनाएर खेल्छ। लास्ट सन्डे पनि त्यस्तै गरेको, मैले ग्रुपमा पनि हालेको थिएँ नि होइन सर, रात 6 बजेको के।
योपालि जान पर्दैन होला मेरो ख्यालमा।
अझसम्म आएको छैन नि।
अँ।
ठिकै छ सर यार, पैसा मात्रै होइन, आफ्नो आफ्नो जिउ पनि अब घरको परिवारसित खाएको र बाहिर खाएको भातै अर्को हुन्छ होइन सर?
अँ, त्यो मेरो ऊ खाना मिस हुन्छ क्या, वाइट ओट्स क्या।
ए
बिहान 5 बजे वाइट ओट्स खान्छु नि।
उहाँ गयो भने
होइन, उहाँ होइन, यहाँ के।
अँ त्यही त।
उहाँ त कहाँ बनाने? यहाँ बिहान 5 बजे, 4:30 बजे, 5 बजे उठेँ नि, बिहान वाइट ओट्स पकाउँछु क्या।
ए
वाइट ओट्स, त्यसमा फेरि दुध, त्यसमा फेरि ऊ हालेर, हजुरको गुड हालेर।
के हुन्छ सर त्यो खायो भने?
त्यसले पेटमा कोलेस्ट्रोल जमाउन दिन्न क्या।
ए अच्छा, हजुरले बिपीको दबाई खानुहुन्छ?
खानु।
खान्न नि?
अँ।
जानु सर, खानुहुन्छ? मलाई चाहिँ यार 180 पुगेदेखि त खानै पर्छ भने डक्टरले।
मैले खान्न त, बिपी किन खाने?
थोडा भएको 180 तिमीलाई।
अँ
बिपी नाप्न गयो भने 120, 130 निकाल्छ मेरो।
हो, बेस्ट त।
त्यही त मेरो खाना छ नि त ऊ। र मलाई घरमा के, मेरो खाना एकदम सिम्पल छ नि त।
अँ
मलाई खिचडी दिए पनि नि जिन्दगीभरसम्म खिचडी चार टाइम खाइदिन्छु म।
होइन
त्यो चाहिँ खानाको टेस्ट यस्तो मतलब छैन, भोक लाग्छ खाइन्छ, खत्तम।
होइन।
जस्तै आज बिहान खिचडी पकाएँ, खिचडीमा ऊ हालेँ मटर र ऊ त्यो खाएँ, आधा छ।
अँ
रातिको खानामा त्यही तताएर खान्छु, खत्तम।
ए
मलाई त्यो छैन कि माछा मासु, खिचडीमा खाना पाएन भइहाल्यो। मैले के खान्छु, किन त्यस्तो खान्छु भन्नु न। खानाको लागि जिनिन, जिनको लागि खाने बताउनु त।
म पनि त्यस्तै,
मेरो खाना हुन्छ जिनको लागि।
म आसामतिर गयो भने उहाँको थाली पान्छ नि, त्यो बहुत
सुनिल,
अँ।
राम्रो लाग्छ।
बल लिएर जाऊँ न के गर्ने?
भेज थाली, दाल भात सब्जी दुई तिन किसिमको नर्मल
अँ, माछा मासु खाएको धेरै होइन, राम्रो होइन त।
त्यो हो नि त बल।
मसलै। त्यो झन्
अँ।
कोही कोही त झन् त्यस्तो मसलावाला पकाउँछ नि त्यो।
तुरा गयो भने मलाई बहुत मुस्किल हुन्छ क्या। चिकन मैले उहाँ के बाला चिकन हुन्छ नि, उहाँ गरम धेरै हुन्छ, चिकन खान हुन्न। अन्डा खान हुन्न, धेरै गरम हुन्छ त्यहाँ। माछा मनपर्छ, माछा फेरि कस्तो हुन्छ, सानो सानो माछा त्यो फ्राईवाला दिन्छ क्या। त्यो यस्तो जिब्रोहरू पुरा घाउ भइदिन्छ त्यो के, त्यो सानो सानो काँटा के, दाँत कम्ती छ नि।
म आजकल गुवाहाटी गयो भने सोनापुर जान्छु, अलिकति अगाडि यता सोनापुर गयो भने त्यहाँ एक जग्गा छ बोइलिङ पाइन्छ पुरा।
दोकानको नाम शङ्कर भोजनालय।
होइन होइन, त्यसको अलिकति अगाडि गएर यस्तो त्यो डन बस्को युनिभर्सिटीतिर जान्छ नि, त्यहाँ ट्राइबल खाना पाइन्छ पुरा बोइलिङ।
अगाडि। अँ। अँ। 10को म भनेपछि जोराबाटबाट 5 किलोमिटरभित्र जानु पऱ्यो।
5 किलोमिटर धेरै पनि त्यो टर्निङ टर्निङ गरेर त्यो डाउन स्ट्रेट बाटो जान्छ त्यहीँसम्म।
अँ। अँ, 5 किलोमिटर छ, 5 किलोमिटर।
त्यहाँ गएर त्यो के चिकन पनि बोइलिङ उसमा ब्याम्बु सुटसित चटनीहरू पनि मजाको, त्यो के त्यो रोटी पुरा यति बोइल नै हो नि, सब्जीहरू पनि यति बोइल बोइल सब्जी पनि हुन्छ।
जाने भने क्या, किन खेल्ने र?
त्यसले घुस्नु नि एकछिन एकछिन
बाद खेल्दैन यार, धेरै निचर्यो भने हड्डी हड्डी होला फेरि।
गुवाहाटीमा एउटा राम्रो सिस्टम कोसेली नेपालीको के खान्छ त्यहाँ, कोसेली जयनगरमा छ नेपाली गुवाहाटीमा, मजाको छ खाना त्यहाँ।
हुन पनि त्यो उमेर पनि त मेरो बहुत धेरै भयो नि त।
कसले भन्छ यार, कसले
हजुर।
खाना कम्ती पनि खानुपर्छ,
भन्छ?
अँ, मैले खिचडी धेरै खान्छु क्या।
धेरै एकैचोटि खिचडी राम्रो हो नि, डाइजेसन हेल्दी हो नि त, ब्यालेन्स हो नि।
हजुर, एकदम खाएँ, चार टाइम खाइदिन्छु म एकदम। मलाई खिचडी
कम्ती कम्ती खायो, चार टाइम खायो भयो।
घरमा मैले बनाएको खिचडी कसैले पनि छुन्न, खाँदै खान्न कसैले पनि, मनै परान्न।
मेरो घरमा त्यस्तै हुन्छ, मासु ल्याइन्छ, चिकनहरू अलग्गै निकालेर राख्छु म, त्यसलाई बोइल गरेर खान्छु म, यत्तिको बोइल गरेर पनि खाइदिन्छु म त।
मलाई खिचडी खाना भनेर एमडीले भनेको नि, डक्टर अफ
हामी कतिजना थियौँ?
खै 12
मेडिसिनले भनेको के।
12।
12।
एउटा बहुत राम्रो चिज हो मेरो घरमा मान्छेलाई सतुवा।
सतुवाको रोटी मनपर्छ एकदम, त्यो भित्र सतुवा हालेर बनाउँछ नि।
सतुवा सतुवा पनि बहुत हेल्दी खाना हो, पुरा फाइबर हो त्यो
अँ। अँ।
हजुर,
सतुवा के।
अँ।
अरू त्यसको लागि इजी छ नि त, एनी टाइम सिधा घोल्यो, ग्लासमा घोल्यो, खाइदियो, टमाटर
प्याज खुर्सानी हाल्यो।
या त बिहारीले गुनेर खान्छ नि।
प्याज त्यो हाल्यो त अब त्यो त अब हजुर प्याज गुनेर पनि खान्छ,
म चाहिँ त्यो डल्लो यस्तो डल्लो डल्लो मलाई लाग्छ।
म
प्रोटिन पुरा प्रोटिन हो नि त, चाना हो नि त त्यो त, घोडा चाना हो नि त।
अँ
पुरा प्रोटिन नि, फुल प्रोटिन।
अरू मेरो खिचडी केसम्म बन्छ भन्दा सबैको दिमाग खराब हुन्छ। दुई पालि खिचडी बनाउँछु मैले। एक पालि पकाएर ठन्डा गरेर राख्छु, त्यो ठन्डा भइसकेर फेरि त्यसमा सब्जी हालेर किन दुई पालि पकाउँछु भन्नु न। मैले उसको चानाको दालमा बनाउँछु कि खिचडी।
भिजाएर नरम भिजाइराख्नुपर्छ।
चानाको दाल छोडेर अरूबाट मैले मनै अरू दालमा खानै मन पर्दैन मलाई फेरि।
उसमा बनाउँछ होइन, मुङ दालमा होइन खिचडी।
खिचडी मुङ दालमा, मैले चाहिँ चाना दालमा। आज यति मखन हालेको थिएँ, खाएँ। अब छ।
म गुवाहाटीमा एक्लै हुँदाखेरि धेरै जस्तो खिचडी बनाउँछु। एक्लै सुस्ती लाग्ने, के गर्ने के गर्ने, बस हालिदियो एक साथ प्रेसर कुकर, सिटी बनाइदियो, बस खिचडी।
यिनीहरू धेरै छ नि अहिले, सात सातजना, आठ आठजना खेलिसक्यो होइन।
को त्यो भाइ हामीसँग खेलेको होइन यो?
यो
विशाल।
हाम्रो गोर्खाको टिमहरू हो नि प्लेयर।
सिनियर।
सिनियर। यो विशाल 20 इयर्सको भयो।
भएको छैन।
पान्छ होला योपालि खेल्नु।
केसमा?
फर्स्ट इलेभेनमा पाएको छैन?
गोर्खामा
पाएको छैन कि फर्स्ट इलेभेन?
होइन, अन्डर 20 खेल्नुपर्छ नि त यिनीहरू त अब।
अन्डर 20, अन्डर 20 होला। किन एसएससीको इक्जाम दिन्छु भनेको छ, 21 हो नि त। त्यही भन्दै थियो, सटरडे सन्डे पढाइदिनु भनेर।
ठिकै छ।
मैले भोलिबाट आऊ भनेको, त्यो अर्को त्यो उसँग के, त्यो श्रीनाहरूसँग पढाइन्छु भनेको।
हजुर।
सर काम गर्छु भनेको छ, सटरडे सन्डे पढाइन्छ।
विशालले
विशाललाई।
काम गर्छ उसले, ठिकै छ।
सटरडे सन्डे भयो भने यिनीहरू किताबको टच छ क्या, यिनीहरूलाई पढाउन एकदम आराम हुन्छ।
पढाइमा अलिक ठिक छ, राम्रो छ पढाइ।
राम्रो छ,
पढाइमा राम्रो भएकोलाई खालि गाइड गर्ने त हो नि।
गाइड गर्ने हो, यिनीहरू राम्रो छ क्या, यिनीहरू इन टचिङ हो नि त, ग्रेजुएसन खत्तम हुन लाग्यो।
हो, यसलाई भन्छ अन्डरस्ट्यान्डिङ के। हामी त घुस्यो भने निकाल्दैन। अस्ति बाजी यसलाई निकाल्न भने म त निकाल्दैन।
त्यो निक्लेको भए नि हामीले हराइदिन्थ्यौँ, प्रकाश चेन्ज हुन्थेन। त्यस्तो।
उनीहरूको भनाइ के छ, म आन्छु, म पुरै खेलेर जान्छु, त्यो छ क्या।
न बुझ्छ न छिन्छ न मेहनत गर्छ, मेहनत
को?
लाग्ने।
ल
एकदम ठिकै छ खानु।
हजुरलाई दिएँ नि मैले,
हजुर।
तिमी कहाँ जान्छौ? म त पारिरहन्छु आज।
पारिहाल्छ अहिले।
अँ।